आजको कार्यक्रम हामीले माइन्ड टेक्नोलोजी साइको 9 को दोस्रो भागमा आधारित रही म यो एडभान्स कोर्सको उपोद्घात प्रवचनबाट गर्न चाहन्छु र यो सम्पूर्ण प्रवचनको केन्द्रबिन्दु रहनेछ थोमस एल्भा एडिसन। मान्छेको इतिहासमा धेरै अमर पात्रहरू छन्, मान्छेको इतिहासमा धेरै महापुरुषहरू छन्, मान्छेको इतिहासमा धेरै सफल व्यक्तित्वहरू पाइन्छन् अनि सफलताका आफ्नै बाटो, पद्धति र प्रणाली उनीहरूले विकास गरेका छन्। ती सम्पूर्ण मान्छेहरूमा यदि हामी सबैलाई काम लाग्ने कोही मान्छे चुन्नु पर्यो भने म इतिहासको सम्पूर्ण ती महापुरुष माझबाट थोमस एल्भा एडिसनलाई चुन्न चाहन्छु। थोमस एल्भा एडिसन परमात्माको या प्रकृति या अस्तित्वको योजना अनुरूप एउटा अद्भुत सत्य उद्घाटन गर्न उद्यत रहे। त्यस्तो सत्य उद्घाटन गर्ने भाग्य पनि अन्य महापुरुषहरूमा थोरै मात्र भेटाइन्छ, पाइन्छ। त्यो थोमस हो जसले आफ्नो बाहुबल र बुद्धि, भावना र चाहना त जारी राखे नै, त्योभन्दा पनि ठुलो कुरा बाई मिस्टेक उनले यस्तो सत्य पत्ता लगाउन पुगे, बाई मिस्टेक उनले गर्ने भनेर गरेको होइन, त्यो परमात्मा या अस्तित्वको तर्फबाट जोडिएको कार्यक्रम थियो। म भन्छु थोमस एल्भा एडिसनको जीवनमा त्यो प्रकरण जसले एउटा अद्भुत सत्यको उद्घाटन गरिदियो, त्यो परमात्माको तर्फबाट प्रायोजन थियो भन्दा अतिशयोक्ति नहोला, त्यसलाई परमात्माको योजना थियो भन्दा अतिशयोक्ति नहोला। थोमस एल्भा एडिसन जुन बेला चीनको आविष्कारमा लागिरहेका थिए, उनले एउटा होइन, दुईवटा होइन, दसवटा होइन, सयवटा होइन, झन्डै हजारवटा असफलता सामना गर्नु पर्यो। Can you imagine? हाम्रो जीवनमा हामीले त सकभर त प्रयासै गर्दैनौँ, किनकि प्रयास गर्यो भने असफल होला कि भन्ने पहिल्यै डर हामीलाई रहन्छ। त्यसकारण हामी प्रयासै गर्दैनौँ सकभर त। सक्दै सकेन भने एकपल्ट ल देखा जाएगा भनेर जान्छ, देखा जाएगा भनेर जान्छन्, तर आँखा चिम्लेर गएपछि त्यो पनि देख्न नपाएर फर्कन्छ। किन डर लागेपछि आँखा पनि सानो सानो हुन्छ। ए डराएर साह्रै भयङ्कर चिज अगाडि देख्यो भने त आँखा सानो है गर्छ नि, गर्दाखेरि आँखा चिम्लिन्छ। अतः थोमस एल्भा एडिसन यस्ता व्यक्तित्व साबित भए जसले 999वटा असफलतालाई हाँसी हाँसी, नाची नाची, गाई गाई झेले भन्दा अतिशयोक्ति नहोला। हाँसी हाँसी, नाची नाची, गाई गाई, यो लाक्षणिक शब्द हो। ल्याबोरेटरीमा कहाँ हाँस्न र नाच्न र गाइन पाइन्छ? यो लाक्षणिक भनाइको मतलब ऊ खुसी खुसी स्वीकार गर्दै थियो। अनि सबभन्दा रमाइलो पाटो यो होइन के उनले 999वटा असफलता झेले अनि हजारौँ असफलतामा सफलता भयो, त्यसपछि चिम बल्यो, यो ठुलो कुरा भएन, यो पनि ओझेलमा पर्यो। कुरो त के थियो भन्नाले थोमस एल्भा एडिसनले एक्सपेरिमेन्ट गरिरहँदा सामान्य मान्छेले मात्रै उसलाई पागल भनेका होइनन्, इभन वैज्ञानिकहरूले। Can you imagine? सामान्य मान्छेले त फुस्किएको मान्छे भन्दो हो, ठिकै छ कुरा। सामान्य मान्छेको काम के? कुत्ता भुके हजार, हात्ती जाए बजार, त्यसलाई त मतलब भएन। सामान्य मान्छेले त कुकुरमा गरिन्छ भनेर छोड्न मिल्यो। त्यस्तै छोड्छन् महापुरुषहरू अथवा महापुरुष हुनेवालाहरू, कसैको सुन्दैनन् उनले। तर समस्या के त भन्नाले महापुरुष हुनेहरूले सामान्य मान्छेको कुरा सुन्दैनन्, यो त ठिक हो, तर प्रायले विशेषज्ञको सल्लाह त मान्छ। थोमस एल्वा एडिसनको मामला उल्टो भयो। उल्टो मामला के आयो त भन्नाले इभन वैज्ञानिकहरू उनीहरू सबैले थोमसको प्रयोगलाई मूर्खतापूर्ण प्रयोग भने। यो मूर्ख मान्छे किन भन्नाले स्कुल कलेज गएकै होइन, त्यसकारण उनीहरूलाई मूर्ख भन्न एउटा आधारशिला पनि तयार भयो। यो मूर्ख मान्छे स्कुल कलेज नगइकन साइन्टिस्ट बन्न खोज्छन्, आविष्कारक बन्न खोज्छन्, अनि केमा भिडिरहेछ त भन्नाले जो हुनै सक्दैन, जो वैज्ञानिक रूपमै असम्भव छ, वैज्ञानिक रूपमै अवैज्ञानिक छ, त्यसमा लागि परेछ बा। बालुवा पेलेर तेल निकाले डाउमा छैन, यो त हुनै सक्दैन। किनभने चिम बल्नको लागि त्यहाँभित्र अक्सिजन चाहियो, आगो बल्नको लागि अक्सिजन चाहियो, बिना अक्सिजन आगो बल्दैन। यो वैज्ञानिक कुरा हो, यो वैज्ञानिक तथ्य हो। बिना अक्सिजन आगो बल्दैन। यो अहिले पनि त्यति नै सत्य हो जति थोमसको पालामा र थोमसको बाउको बाजेको उसको पनि बाजेको पालामा सत्य थियो, अहिले पनि यति नै सत्य हो। किनभने कुनै चिज बल्नको लागि अक्सिजन चाहिन्छ। थोमस एल्वा एडिसनले अक्सिजन बिना चिम बाल्ने प्रयास गरेको कारणले गर्दा ऊ फेल हुँदै रहेछ। त्यसकारण उनी मूर्ख छन्, उनी बेवकुफ छन्, उनी जाहिल छन्, उनी गँवार छन्, उनी अशिक्षित छन् र त नचाहिने नचाहिने कुरामा जिन्दगी बर्बाद गर्छन्। यही कुराहरू, यस्ता कुराहरू पत्रिकामा एकपछि अर्को आउन थाले। त्यो पनि सामान्य कुकुरहरूले भुकेको भए त वास्ता नगर्ने, कहाँ कुकुरले होइन शेरले हमला गर्दैछ उसलाई। शेर भनेको मतलब साइन्टिस्टहरूले, वैज्ञानिकहरूले। त्यो कुरा पनि मानेनन् उनले। Can you imagine? त्यो कुरा पनि सुनेनन् उनले। किन नसुनेको? त्यस्तो ताकत कहाँबाट आयो उनमा कि अरूको कुरा नसुन्ने ताकत कहाँबाट आयो? हामी त अरूको कुरा हाम्रो बारेमा नबोले पनि चाहिँ कान थापेर सुनेर ल्याउँछौँ। के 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 भन्यो होला मेरो बारेमा, के भन्छ उसले? ल्या खत्तम हुने मान्छेको एउटा गजबको स्वभाव के हुन्छ भने आफ्नो बारेमा अरूको राय खोज्छ उसले। खत्तम हुने मान्छेको उपाय त्यही। याद राख्नुहोस्, आफू को हो उसलाई थाहा हुँदैन, अनि अरूले मेरो बारेमा के भन्छ त्यही अनुसार त्यही होला भनेर यसो यसो तन्काएर अब साडी लाउँछ, म यो साडीमा कस्तो देख्छु भन्छ ले, अथवा दाढीको एउटा स्टाइल बनाउँछ, यो दाढीमा म कस्तो देख्छु। अरे यार, यो त तपाईँ होइन, तपाईँ दाढीभित्र हुनुहुन्छ, तपाईँ साडीभित्र हुनुहुन्छ, त्यसकारण त्यो साडी र दाढीमा कस्तो हुन्छ त्योसँग त मतलबै भएन। त्योभन्दा भित्र चर्म चक्षुले नभ्याउने ठाउँमा तपाईँ हुनुहुन्छ, तपाईँको चेतनामा। थोमस एल्वा एडिसनले दुनियाँभरका वैज्ञानिकका कुरा पनि नसुन्ने ताकत कसरी आयो मलाई पनि छक्क लागिरहेको थियो। किनभने हाम्रो मामलामा सामान्यतया हामी ल ठिकै छ, सामान्य मान्छेले के कुरा काट्छन्, भाँडमे जाए दुनियाँ जाए भाँडमे, हम जाए चाँदमे। यो Nepal made Indian phrase, assembly in Nepal, आधा पार्ट्स इन्डियाबाट आधा यताबाट। दुनियाँ जाए भाँडमे, हम जाए चाँदमे, है त्यो कोलाबोरेसन। अतः बन्धु, सामान्य मान्छेको कुरा त हामी त्यसरी नै रिजेक्ट गरिदिन्छौँ, तर विशेषज्ञको कुरा त्यसरी रिजेक्ट गर्न गाह्रो हुन्छ। किन भन्नाले विशेषज्ञले त्यो कुरा बुझ्नकै लागि जिन्दगी लगाएको हुन्छ, उसको कुरा सुन्नुपर्ने हुन्छ सामान्य मान्छे। वैज्ञानिकहरू अरूको कुरा काट्नु त्यो त लगभग लगभग असम्भव हुन्छ। तर थोमस एल्वा एडिसनले वैज्ञानिकहरूको कुरा पनि सुनेन। किन थाहा छ तपाईँलाई? किन भन्नाले उनले सुन्नै सक्दैन थिए, बहिरा थिए। त्यसकारण संसारमा अरू ज्ञानी विद्वानहरू आफ्नै तर्फबाट प्रायोजित भएर आएका हुन्छन्, आफ्नो बाहुबलबाट ऊ उठेका हुन्छन् है। तर थोमस एल्वा एडिसनको यो पार्टको मामलामा ऊ परमात्माबाट प्रायोजित पार्ट थियो। त्यहाँ के कान चाहिँ नसुन्नु। कान नसुन्नुको कारण के थियो भने सानो बेलामा गरिब परिवारमा जन्मेको, पढ्नु पनि नपाएको, अखबार बेच्न जाँदाखेरि रेलवे स्टेसनमा छ्याम स्टेसन मास्टरले पिटेको गयो। अब उसको कान जानु उनको लागि मात्र होइन, मानव जातिको लागि वरदान भयो। Can you imagine? एउटा नकारात्मक घटना मानव जातिको लागि सकारात्मक सन्देशको कारण बन्यो। त्यसकारण आत्तिन्छौ किन मनुवा, ध्यानै पो लागेको भन्ने जस्तै हो यो पनि। आत्तिएर हुँदैन, कान गयो भनेर कान बनाउनु खोज्छौँ हामीहरूले, कान बनाएको भए उसको जिन्दगी बन्दैन थियो। Can you imagine? Choice is yours, कि कान बन्छ कि जिन्दगी बन्छ। तपाईँ के बनाउन चाहनुहुन्छ? कानै बनाउनु पहिला भन्छौँ हामी। अनि मान्छेले कान बनाएर उसको कान चित्त बुझ्छ भने त्यसपछि दोकान बनाउन थाल्छ त्यहाँ। अरे यार, मान्छेको चाहनाको त सीमै छैन, दोकानपछि फेरि मकान चाहियो। त्यसकारण भारतमा एउटा सहरको नामै छ कानपुर। मान्छेलाई धेरै कान चाहिन्छ, दोकान मकान। त बन्धु, सबभन्दा सुन्दर कुरा, सबभन्दा सुन्दर पक्ष यही हो कि थोमस एल्वा एडिसन बहिरा थिए र त उनले 999वटा असफलता वैज्ञानिकहरूको कुरा पनि नसुनेर गर्न सम्भव भए। त्यसकारण त्यो पार्टलाई थोमसको अरूको कुरा नसुन्ने ताकत भन्दा पनि परमात्माले उनलाई बहिरो बनाएको भन्नुपर्छ हामी। Can you imagine? बस पहिलो पार्टको कुरा यो। अब यो साइको त्यो महानतम कुरा यहाँ के छ त भन्नाले थोमस एल्वा एडिसन मात्रै इतिहासको त्यो मान्छे हो जसले असम्भवलाई, वैज्ञानिक रूपमा असम्भवलाई वैज्ञानिक रूपमै सम्भव बनाइदिए। Can you imagine? भावनात्मक असम्भव होइन, वैज्ञानिक असम्भव। अहिले पनि अक्सिजन बिना चिम बल्दैन, तर बालेर छाडिदिए, लज्जा। Can you imagine? त्यसकारण थोमस मात्रै त्यो मानव जातिको गड फादर हुन्। थोमस मात्रै जसले पहिलोचोटि प्रकृतिलाई चुनौती दिन सफल भए कि भाइ यदि असफलता झेल्ने आँट छ भने असम्भव दुनियाँबाट ताक बस्छ। जिन्दगीमा असम्भव त्यही मान्छेलाई मात्रै हुन्छ जुन मान्छेले असफलता झेल्ने आँट राख्दैन। If you want to be successful, double your failure भनिन्छ। अचेल यो थोमसबाट आएकै गन्ध हो, यसलाई सुगन्ध भनौँ। Can you imagine it? If you want to be successful, double your failure. तपाईले सफलता खोज्ने हो भने असफलतालाई डबल पार। अब मान्छे यहाँ कस्ता मान्छे भन्नाले, असफल हुने भनेपछि उसलाई मुटु ढोक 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 गर्छ। अनि त्यो मुटु ढुकढुक गरेको कारणले गर्दा उसले प्रयासै गर्दैन। किन भन्नाले ऊ पहिल्यै मुटु ढुकढुक भइसकेको छ उसको। किन भन्नाले मलाई फेल होला भन्ने डर छ सबैलाई। तपाईँ चाहिँ चारजनाको अगाडि किन बोल्नुहुन्न, सामान्य मान्छे किन बोल्दैनन् त भन्नाले उसलाई चाहिँ बोल्न नसकिएला कि भन्ने डर छ। र त बोल्नु नत्र त घरमा त गफ पड्का पड्काइ गर्छौँ हामीहरू, नबोल्ने मान्छे हो र। वास्तवमा चारजनाको अगाडि बोल्नै नसक्ने मान्छे त्यो हो जो घरमा ऊ जति बोल्न सक्ने कोही पनि हुँदैन। त्यति गफ हाँके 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 हाँके, त्यस्तोलाई मैले गफ पात्नु भन्छु। भनेको मतलब त्यो कहीँ पनि नपुर्याउने, तातो नि भुत्लो खालका त्यस्ता गफ हामी खुब गर्छौँ। तर चारजनाको अगाडि आयो भने हामी स्वाहा, के हारे स्वाहा। त्यसकारण किन हामी चारजनाको अगाडि बोल्न सक्दैनौँ त भन्नाले हामी धेरै बोल्छौँ क्या, नचाहिने ठाउँमा धेरै बोल्छौँ र त हामी चाहिने ठाउँमा एक पनि बोल्न सक्दैनौँ। अनि चाहिने ठाउँमा बोल्नु पर्ला कि भनेर डरले बोल्दै बोल्दैनौँ। Can you imagine? हाम्रो समस्या त्यही हो, हामी प्रयासै गर्दैनौँ। किन भन्नाले हामीलाई पहिल्यै थाहा छ फेल होला भन्ने, पहिल्यै थाहा छैन मलाई म असफल हुन्छु भन्ने यस्तो लाग्छ हामीलाई, त्यसकारण हामी प्रयास गर्दैनौँ। अब थोमस एल्भा एडिसनले सफलतालाई विज्ञानमा ल्याउन सफल भयो, त्यसकारण मैले मानव जातिको गडफादर भनिदिएँ उनलाई। किन त भन्नाले यदि कोही पनि मान्छेले 999वटा असफलता झेल्ने आँट गर्यो भने उसको लागि असम्भव दुनियाँमा, असफलता दुनियाँमा कोही पनि हुँदैन। त्यसकारण तपाईँले एउटा लिस्ट बनाउनुहोस्। कस्तो लिस्ट भन्नाले 999वटा कोठा बनाउनुहोस्, एउटा महान कार्यको लागि थालनी गर्नुहोस्। एकचोटि असफल भएपछि धन्यवाद दिनुहोस् आफूलाई, ओहो अब त 999वटा मात्रै बाँकी छ फेलियर, एउटा त गइसक्यो, ए 998 मात्रै बाँकी छ, अब फेरि अर्को फेलियर, अझ नजिक पुगेँ, फेरि फेलियर भयो, फेरि नजिक पुगेँ। किन भन्नाले तपाईँले 998वटा 999वटा फेल भइसकेपछि बल्ल गएर हजारौँवटामा तपाईँ सफल। त्यसकारण सफलता पनि म्याथमेटिक्स हो, बुझ्नुहोस् यसलाई। म्याक्सिमम मान्छे हेरी, तपाईँले लिने काम हेरी, त्यसको हैसियत हेरी तपाईँ कहाँसम्म पुग्ने भन्ने त्यसमा निर्भर हुन्छ। तर 999 भन्दा बेसी असफलता असम्भव छ, यो असम्भव छ। अब मान्छेलाई सबभन्दा ठुलो उपहार त यही भयो। यसको लागि म अर्का महापुरुषलाई साक्षी राख्न चाहन्छु। उनी हुन् विश्वविख्यात राजनेता अब्राहम लिङ्कन। अब्राहम लिङ्कन 1860मा राष्ट्रपति भए। तर राष्ट्रपति हुन अगाडि उनी साना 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 सबै कुरामा हारेका थिए। सुरुमा त उनी व्यापार गर्न खोजेका थिए, त्यो पनि असफल भयो। Can you imagine? दोकान मकान चलाउनु खोजेको थियो, असफल भयो। अब उनको सफल भएको भए दुर्भाग्य हुन्थ्यो मानव जाति, याद राख्नु। यदि अब्राहम लिङ्कन व्यापारमा सफल भएको भए मानव जातिले अब्राहम लिङ्कन गुमाउँथ्यो। त्यसकारण कतै कतै असफल हुनु पनि सफलताभन्दा महान हुन्छ। अब यो त असफल भएकाहरूले नै बजाएको होला ताली, कसो किन भन्दा ठिक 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 हामी पनि धेरै असफल भएँ, ए यस्तो राम्रै भएको रहेछ नि त, बल्ल बुझेँ है। अब बुझ्नुहोस् है, असफल हुनु भनेको बडो अद्भुत कुरा। त्यो अद्भुत कुरो यहाँहरूले टिपिसक्नुभयो कि अब्राहम लिङ्कन झन्डै झन्डै 10-11वटा प्रयासमा असफल भए। लास्ट असफलता उनी भाइस प्रेसिडेन्टको लागि लडेका थिए। भाइस प्रेसिडेन्टको लागि लड्दाखेरि 100 भोट मात्रै आयो उनको, Can you imagine? तर त्यही मान्छे गएर 1860को चुनावमा राष्ट्रपतिको लागि खडा हुन सफल भए र उनी राष्ट्रपति भए। इतिहासले कुरिरहेको व्यक्ति यदि उनी तल तल लेभलमा सफल भएको भए मानव जातिको दुर्भाग्य हुन्थ्यो, अमेरिकाको दुर्भाग्य हुन्थ्यो। त्यसकारण अब्राहम लिङ्कनको भाग्यमा के थियो? 999वटा असफलता थिएन, 10वटा मात्रै थिए। उनले पार गर्दै गए, वान टिक लाउँदै फेल भयो, फेरि टिक लाउँदै, फेरि टिक लाउँदै, fail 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 fail. Can you imagine? त्यसकारण यसले एउटा रहस्य के खोलिदिएको छ त हाम्रो माझ भने, तपाईँ जति असफल हुनुहुन्छ त्यति सफलताको नजदिक पुगेको संकेत दिन्छ। सख्त हो जाए अगर राह तो मायूस न हो, सख्त हो जाए अगर राह तो मायूस न हो, क्योंकि ये भी नजदीकी ये मंजिल का पता देता है। कि जति जति बाटो गाह्रो हुन्छ त्यति त्यति तपाईको मन्जिल पुगेको अथवा लक्ष्य पुगेको संकेत मिल्छ। त्यसकारण सख्त हो जाए अगर राह तो मायूस न हो, क्योंकि ये भी नजदीकी ये मंजिल का पता देता है। यो मंजिल नजदिक छ भन्ने कुराको पता दिन्छ। यसकारण हामीले पहिलो कुरा थोमस एल्भा एडिसनबाट उपहारको रूपमा के ग्रहण गर्नुपर्छ भने संसारमा असफलता भनेको असम्भव छ। संसारमा एउटै मात्र असम्भव छ, त्यो असफलता। तर तुरन्त मान्छे सफल हुँदैन, कुनै पनि क्षेत्रमा हुँदैन। उनलाई सफल हुनको लागि उनको सफलताको साइज र आफ्नो साइज दुईवटा हेरेर अब्राहम लिङ्कन जस्तो 10वटा असफलतादेखि थोमस एल्वा एडिसन जस्तो 999वटा असफलता, यस बीचमा तपाईँ कहाँ पर्नुहुन्छ त्यो थाहा हुँदैन अहिलेलाई, तर ती जम्मै असफलता तपाईँको महान सफलताका then. याद। अतः हरेक मान्छेले सेटब्याक, असफलता भोगेका हुन्छन् जो शिखरमा पुगे। थोमस एल्वा एडिसनले पछि के भनेका थिए भने, म र अरू आविष्कारकमा फरक छ। उनकै भाषा सापट्टि लिएर भन्ने हो भने उनले ठोकेर भन्थे, म र अरू आविष्कारक अरू वैज्ञानिकमा के फरक छन् भने उनीहरू प्रयास गर्दा गर्दा असफल भएपछि, धेरै असफल भएपछि उनीहरूले बीचमा छोडिदिन्छन्। प्राय वैज्ञानिकहरूले इलोजिकल भयो भने त्यो प्रोग्रामै डिसमिस गरिदिन्छन् असफल भयो भने। तर थोमस एल्वा एडिसनले त्यही भने कि अरू वैज्ञानिक र ममा फरक यही हो कि मैले जति बढी असफल भए पनि कहिल्यै प्रोग्रामलाई एउटा पनि छोडेन, 999वटा पनि झेलेँ। त्यसकारण अरू र ममा यही फरक छ। त्यसैले मैले भने इतिहासमा बाई मिस्टेक मात्रै जन्मिन्छ यस्ता व्यक्तित्वहरू, किन उसको कान चाहिँ बन्द नभएको भए उनले अरूको कुरा सुन्नु पर्थ्यो, लजिक गर्नु पर्थ्यो, अनि सायद डराएर छोडिन्थ्यो। त्यसकारण तपाईँको बाटोमा तपाईँ जब महान लक्ष्य लिएर जानुहुन्छ, साथीभाइको कुरा त परै जाओस्, सामान्य मान्छेको कुरा त परै जाओस्, विशेषज्ञको कुरा पनि नसुन्नु। किनभने विशेषज्ञले के कुरा भन्छन् र? विशेषज्ञले त आफ्नो अनुभवबाट भन्ने हो। तपाईँले यस्तो चिज खोज्दै हुनुहुन्छ, इतिहासमा नभएको कुरा खोज्दै हुनुहुन्छ, विशेषज्ञले कसरी बताउने तपाईँलाई? नभएको कुरा कसरी बताउने? Can you imagine? त्यसकारण महान कुराको लागि विशेषज्ञको राय पनि लिनु हुँदैन। लियो कि विशेषज्ञ जस्तै पुड्को हुन्छ फेरि। किन भन्नाले विशेषज्ञलाई थाहा भएको भए उही महान हुन्थ्यो नि। मलाई त यो विशेषज्ञहरू भनेको यस मामलामा के लाग्छ भन्नाले रोड ब्रेकर हुन्छ नि, स्पिड ब्रेकरहरू, त्यो विशेषज्ञको अगाडि आयो भने हाम्रो सारा जोस र जाँगरलाई खलबलाइदिन्छ। ए मलाई तैँले सक्दैन, यो कामले सक्दैन भनिदिन्छ। कारण फेरि साह्रै धेरै छ उनीहरूसँग, बडा वैज्ञानिक कारण छन्, बडा लजिकल कारण छन्, बडो खतरनाक हुन्छ विशेषज्ञको कुरा सुन्नु। याद राख्नुहोस्। अब तपाईँलाई म यो कुराको थप साक्षी बताउन चाहन्छु। यो थप साक्षीको लागि म अर्का चस्मदिद गवाह भन्छ नि, I witness यहाँ बोलाउँदैछु। इतिहासको पाटोबाट नडराउनुहोस्, यिनीहरू भूत हुन्। हेनरी फोर्डलाई बोलाउँदैछु म। हेनरी फोर्डलाई, हेनरी फोर्ड। हेनरी फोर्ड भन्नासाथ हामीलाई गाडीको याद आउँछ। गाडीको इतिहासमा सबभन्दा उँचो नाउँमा हेनरी फोर्डको आउँछ। तर हेनरी फोर्ड जुन परिवारमा जन्मे, उनी गरिब परिवारमा जन्मेका थिए। झन्डै 45 वर्षसम्म उनी धेरै असफलता झेलिसकेका थिए। झन्डै 45 वर्षको उमेरसम्म उनी ख्यान्त्राङ मान्छे थिए। किन भन्दा धेरै ट्राई गरे, धेरै असफल भयो, ट्राई गरे, असफल भयो, ट्राई गरे, असफल भयो हुँदै थिए। तर हेनरी फोर्ड जब गाडीको मामलामा आए, उनले एउटा भिजन क्रिएट गरे। त्यो भिजन के थियो त हेनरी फोर्डको भन्नाले सबभन्दा सस्तो गाडी बनाउने। कस्तो गाडी? सस्तो गाडी, ताकि मान्छेले कोट प्यान्ट जस्तै गाडी पनि किन्न सकुन्। Can you imagine? Coat pant किने जस्तै गाडी किन्न सकुन्, त्यो सफल भयो भने त मालामाल। किन भन्नाले त्यस्तो त त्यो बेलासम्म हेनरी फोर्डको पालासम्म गाडी साह्रै महँगो हुन्थ्यो। जस्तै नेपालमा अहिले पनि गाडी महँगो छ, तर अमेरिकातिर युरोपतिर गाडी भनेको अहिले हेनरी फोर्डकै कृपा स्वरूप गाडी भनेको तपाईँको एक जोडा सुटको भाउ र गाडीको भाउ उस्तै हुन्छ। जस्तै $500 पाउनु भयो भने तपाईँले सेकेन्ड ह्यान्ड गाडीलाई मजाले किन्न सक्नुहुन्छ युरोप अमेरिकामा। कति रे? $500। अनि $500 लिएर तपाईँ कपडा दोकानमा जानुभयो भने मुस्किलले कपडा लिएर आउनुहुन्छ। तपाईँले राम्रो कपडा किन्नुभयो भने $500, अनि गाडी किन्नुभयो भने $500। Can you imagine? हामीलाई दन्त्य कथा जस्तो लाग्छ। यो दन्त्य कथा होइन, यो हामीले नपाएकाहरूको व्यथा हो। यो कथा होइन, नपाएकाहरूको व्यथा। किन? किन त भन्नाले हामीहरू कहाँ हेनरी फोर्ड जन्मेनन् कि र हेनरी फोर्डले पहिलोचोटि त्यो सपना देखेको थियो कि यदि हरेक मान्छेले लुगा जस्तै गाडी किन्न सक्यो भने त गाडीको बिजनेस एउटा मान्छेको लागि फाइदा भयो र अर्को गाडीको बिजनेस चाहिँ साह्रै बढी चल्ने भयो। त्यसकारण उनले धेरै असफलता झेले, धेरैपल्ट दिवालिया भए, ब्याङ्क्रप्ट भए, तैपनि उनले प्रयास जारी राखे र अन्ततः उनले यस्तो कार निर्माण गरे। पहिलोचोटि विश्वमा मान्छेले एफोर्डेबल कार जसलाई भनिन्छ, हरेक मान्छेले किन्न सक्ने कार, एफोर्डेबल कार सुरु भयो। त्यहाँबाट परम्परा सुरु भयो जसले हेनरी फोर्डलाई संसारकै नामी मान्छे मात्रै बनाएनन्, संसारकै सबभन्दा धनी मान्छे मध्ये एकजना बनाइदिए हेनरी फोर्ड। हेनरी फोर्डको कहानी यतिले टुङ्गिँदैन, यो त कास्टिङ मात्रै हो, यो लास्टिङ होइन, यो कास्टिङ मात्रै हो। यसको अर्को पाटो सबभन्दा रोचक कुरा अझै बाँकी छ। हेनरी फोर्डले संसारमा सबभन्दा बढी मान्छेले किन्ने कार बनाइसकेपछि उनको अर्को भिजन के रह्यो त भन्नाले एउटै इन्जिनको ब्लकभित्र 8वटा सिलिन्डर भएको कारको कल्पना गरे उनले। अब तपाईँहरूमध्ये कसैलाई कारको ज्ञान छ, ड्राइभिङको ज्ञान छ भने यो कुरा बुझ्नुहुन्छ, नत्र भने के तातो नि भुत्लो होला। अब भुत्लो भए पनि तातो भए पनि अहिलेलाई चाहिँ सुन्नु त परिगयो। यी ट्याक्सीहरूमा तुलना गरेर सुनौ, ट्याक्सीहरूमा 3वटा सिलिन्डर या 4वटा सिलिन्डर हुन्छ। त्यसको बारेमा धेरै कुरा मलाई पनि थाहा छैन, किन भन्नाले म पनि गाडी चलाउँदिनँ। 3-4वटा सिलिन्डरमा ट्याक्सी चल्छ। अब हामीहरू कहाँ पाउने यो ठुला ठुला ट्रकहरूमा 6वटा सिलिन्डर हुन्छ, अनि एकदम त्योभन्दा पनि घ्वाके 6-6 पाङ्ग्रे त्यस्ता घ्वाकका एकदम भयानक भयानक ट्रकहरू, त्यसमा 8वटा सिलिन्डर लाग्छ, त्यसलाई V8 भनिन्छ। तर यो त अहिले भन्नलाई सजिलो भयो, जबकि हेनरी फोर्डले एउटै इन्जिनको ब्लकमा 8वटा सिलिन्डर भएको कल्पना गर्दा उनले के बेहोर्नु पर्यो अब सुन्नुहोस्। उन त्यति बेला उनी धनी भइसकेका थिए, त्यसकारण आफ्ना इन्जिनियरहरूलाई बोलाए। के इन्जिनियरहरूलाई रे भन्नु भन्नु, के इन्जिनियरहरूलाई रे भन्नुपर्छ नि त, नत्र कहाँ सिकिन्छ। इन्जिनियरहरूलाई चाहिँ बोलाए। इन्जिनियर भनेको विशेषज्ञ कि विशेषज्ञ भन्दाखेरि विशेषज्ञ भनिन्छ, उनीहरू त पढेरै आएका। त्यसकारण इन्जिनियरहरूलाई सल्लाह मागे कि म यस्तो एउटा इन्जिन बनाउन चाहन्छु जसमा एउटै ब्लकमा 8वटा सिलिन्डर अट्नु। इन्जिनियरहरू एक आपसमा हेरेर हाँस्न थाले, sir it is not possible, त्यो हुनै सक्दैन, एउटै ब्लकमा 8वटा इन्जिन। हेनरी फोर्डले उनीहरू हाँसेको देखेपछि थाहा पायो विशेषज्ञको कुरा त ठिकै होला, त्यो त थाहा नै छ, अहिलेसम्म ठिकै कुरा हो। उनले के भने, तपाईँहरूले हाँसेकोबाट मैले थाहा पाइसकेँ, हुँदैन भन्नु होला अब, तर म लगानी गर्न तयार छु, एक्सपेरिमेन्ट गर्नु, I will spend, म खर्च गर्छु, तपाईँहरू एक्सपेरिमेन्ट गर्नुहोस्। अब भनेपछि इन्जिनियरहरूको काम त जागिर हो, त्यसकारण उनीहरूले नाइ भन्ने कुरा आएन। अब एक वर्षसम्म भुइँ पात लाएर चाहिँ जोत्या जोत्दै जोत्या जोत्दै जोत्या जोत्दै गरे। एक वर्षमा उनीहरूले प्रतिवेदन चाहिँ पेश गरे हेनरी फोर्डलाई, सर हामी जब मैले ट्राई गरेँ प्रतिवेदन यो हो, यसकारण it is impossible. विशेषज्ञहरूले त पहिल्यै भनिदिएका थिए हुन सक्दैन, एक वर्ष ट्राई गरेर पनि हुन सक्दैन, ल यहाँ त हार मान्छन् मान्छे। Can you imagine? किन भन्नाले ट्राई गरेर पनि नभएपछि त हार मान्छन्। तर हेनरी फोर्डले सम्भवतः थोमस एल्वा एडिसनलाई पचाइसकेका थिए, चपाइसकेका थिए। Can you imagine? यदि थोमस एल्वा एडिसन नजन्मेको भए, उनले 999वटा हार खाएर प्रकृतिलाई नजितेको भए हेनरी फोर्ड जन्मिँदैन। किन भन्नाले हेनरी फोर्डलाई अब उनीसँग विशेषज्ञहरूसँग डिफेन्स गर्ने कुनै हतियारै रहेन उनीसँग। किन भन्नाले एक्सपेरिमेन्ट गरिसके, एक वर्ष धन खर्च भइसक्यो, अनि एक्सपेरिमेन्टको आधारमा के भने यो हुनै सक्दैन। Now think, अब यहाँबाट विचार गर्नुहोस्, हाम्रो मनमा भुइँचालो जान्छ, धरतीमा यस्ता पनि मान्छे हुँदो रहेछ। Can you imagine? Henry फोर्डले के भने, इन्जिनियर मित्रहरू तपाईँहरूको प्रयासको लागि म धन्यवाद दिन चाहन्छु, तर यो पनि सुन्नुहोस् कि म अझै पैसा, म सारा सम्पत्ति लगाउन चाहन्छु। तपाईहरू प्रयास जारी राख्नुहोस्। एक्सपेरिमेन्टको लागि म सम्पूर्ण आफ्नो सम्पत्ति बर्बाद गर्न चाहन्छु म एक्सपेरिमेन्टको लागि, किनकि आखिर एक दिन त मरेरै जाने हो, मरेपछि लिएर जाने सम्पत्ति होइन। त्यसकारण म बाँचुन्जेल मेरा सम्पत्तिको सदुपयोग होस् भनेको नै चाहन्छु। म जोगाउने कसैले पनि होइन, जोगाउनेले पनि छोडेर जाने हो। त्यसकारण संसारमा सबभन्दा दिलदार मान्छे को त भन्नाले सबभन्दा कन्जुस मान्छे हुन्छ नि। किन भन्नाले उनले आफ्नो लागि केही खर्च नगरिकन मर्दाखेरि सबै छोडेर जान्छ, कति दिलदार। त्यसकारण मान्छे जति बढी चाहिँ दिलदार हुन्छ उति बढी कन्जुस हुन्छ, कि आफूलाई केही सुक्को खर्च गर्दैन अनि मरेपछि डङ्गै पैसा छोडेर जान्छ। अतः बन्धु, के बुझ्नुहोस् भने हेनरी फोर्डले आफ्नो सारा सम्पत्ति दाउमा लगाएर यो असम्भवलाई प्रयास गराउन लगाए। Can you imagine it? यो त कोही पनि धरतीमा त्यस्ता मान्छे, स्पार्कका मान्छे भन्छ नि, कम्युनिस्टहरू हो, त्यो स्पार्कका मान्छेले मात्रै गर्न सक्छन्। किन भन्नाले एक वर्ष चाहिँ वैज्ञानिकहरूले भनेको कुरालाई नमान्ने, सम्पत्ति दाउमा लाउने, यो त it is the utter nonsense भनिन्छ नि, कम्प्लिटली ननसेन्स हो। तर त्यही ननसेन्सबाट जन्मे V8। त्यसपछि वर्षौंको अभ्यासपछि एक दिन त आए, सके, सम्भव भए, धरतीले V8 engine देखे। Can you imagine? ताली ठोक्न ढिलो भइसक्यो, त्यही बेला धेरै पुरानो कुरा हो। त्यसकारण नेपालमा जन्मेका नेपाली बन्धुहरू यो कुरालाई बुझ्नु कि हामी भारत र चीन जस्तो विश्वको सबभन्दा ठुलो आर्थिक रूपमा क्रान्ति गरेका दुई देशको बीचमा रहेको देश हो यो। अहिले चीनलाई विश्वको दोस्रो आर्थिक शक्ति र भारतलाई चौथो आर्थिक शक्ति मानिएको छ र नेपाललाई ख्यान्त्राङहरूको देश मानिएको छ। र नेपाल संसारको सबभन्दा गरिब देशको पंक्तिमा सबभन्दा अगाडि अगाडि गइरहेको अवस्था छ। Can you imagine? हामी पनि कम छौँ। अब यसलाई पोजिटिभ थिङ्किङ गरौँ। पाकिस्तान र हिन्दुस्तानको वारमा, पाकिस्तान र हिन्दुस्तान वार हुँदाखेरि, त्यस्तै चीन र पाकिस्तान, चीन र हिन्दुस्तान वार हुँदाखेरि त्यो रेडियोमा प्रोग्रामहरू आइरहन्थ्यो, हामी सानो थियौँ, सुन्दै गऱ्यौँ। चीनसँगको युद्धमा कतिपय मामलामा भारतीय सेनाहरू हार्दै थिए, कतिपय मोर्चामा भारतीय सेनाहरू भाग्दै थिए। तर भारतीय रेडियोले, भारतीय मनोवेत्ताहरूले त्यसलाई कसरी कुरा घुमाए त्यो बेला त हामीलाई थाहा भएन, अहिले चाहिँ हाँसो उठ्छ। समाचार कस्तो हुन्थ्यो भन्नाले हमारे बहादुर सेनाएं बहादुरितापूर्वक पीछे हट रहे हैं भन्थे। Can you imagine it? This is psychological war. के एउटा फिजिकल वार बाहिर भइरहेको थियो, अर्को साइकोलोजिकल वार के त रेडियोमा चाहिँ हमारी बहादुर सेनाएं बहादुरिता के साथ पीछे हट रहे हैं भनेपछि सेनाहरू पनि दङ्ग, हामी अझै बहादुर छौँ। अतः यो मनोविज्ञानलाई बुझ्नुहोस् मित्र कि नेपाल अहिलेको अवस्थामा हामी संसारको सबभन्दा दरिद्र देशहरूमा परिरहेका छौँ, जबकि हाम्रै छिमेकी चीन र छिमेकी भारत संसारकै सबभन्दा महान धनी देशमा तरिँदै गएको बेलामा हामीले उल्टो यात्रा गरेका छौँ। Can you imagine? Can you imagine? तर गम छैन, किन भन्नाले पहाड जतिसुकै उँचो नहोस् त्यसको अन्त त भेटिन्छ, भेटिन्छ, भेटिन्छ। हिमाल जतिसुकै उँचो किन नहोस् अन्तत त्यो टुङ्गिन्छ, टुङ्गिन्छ, टुङ्गिन्छ। नेपालको इतिहासको दरिद्र पाना जतिसुकै बाक्ला किन नहुन् त्यो आज आएर टुङ्गिसकेको अवस्थामा छ।
यसकारण यो राष्ट्रमा एकैचोटि दुईवटा महान युगान्तकारी युद्ध भएको छ, जनयुद्ध र मनयुद्ध। याद राख्नु, 21औं शताब्दीमा यो अभागी राष्ट्रले दुईवटा युद्ध लडेको, एउटा युद्धमा जितिसकेको अवस्था छ, जनयुद्धले जितिसकेको छ। र जनयुद्धले जितेका कुरामा पनि हाम्रा कतिपय यहाँका घन्टौके विशेषज्ञ भनाउँदाहरू, यहाँका कतिपय नेता भनाउँदाहरू, यहाँका कतिपय लौकेहरू, यो राष्ट्रका एकाडेमिक प्राज्ञ भनाउँदाहरू, यो राष्ट्रलाई विश्लेषणको कोठामा बसेर विश्लेषणको आधारमा नेपाली 2.5 करोड नेपाली जनतालाई घुमाएर आफू ठुला मान्छे बनेका सारा मान्छेको टालु मजाले खुइलिएको छ यसपालि। किनभने यी सम्पूर्ण विशेषज्ञहरूले, यो राष्ट्रका घन्टौकेहरूले के भन्दै थिए भन्नाले माओवादीहरूले मुस्किलले 20 सिट ल्याउला भन्दै थियो। Can you imagine? माओवादीको हैसियतै छैन, कति ठाउँमा त जमानतै जफत हुन्छ भनेर दङ्ग थिए। इभन उनीहरूका विरोधी पार्टीहरू के भन्दै थिए भन्नाले अब माओवादीले आफ्नो हैसियत थाहा पाउने बेला आएको छ, बन्दुकबाट थर्काई थर्काई जनतालाई आफूतिर फर्काएको होइन, अब भोटबाट फर्काएको। त्यसकारण हामी सहकार्य गर्दैन। र नेपाली राजनेताहरूदेखि लिएर नेपालका यी घन्टौकेहरू जतिसुकै अदूर दृष्टि रहे पनि, जतिसुकै कमजोर रहे पनि नेपाली जनताले एकजुट भएर माओवादीलाई अत्यधिक बहुमतबाट विजय गरेपछि नेपालका यी सारा घन्टौकेहरूले बाई बाई गर्ने पनि दिन आएको छ। यहाँ नेताहरू मात्रै बगारिएका छैनन्, याद राख्नुहोस्, नेताहरू मात्रै असफल भएका छैनन्। यहाँ यो देशलाई अहिलेसम्म नेपाली जनतालाई दरिद्र, बेवकुफ, जाहिल बनाउने यी तथाकथित सारा विद्वानहरू बढारिएका छन्, याद राख्नुहोस्। किनकि सम्पूर्ण विशेषज्ञहरूले माओवादी असफल हुन्छ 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 भन्दै थियो चुनाव अगाडिसम्म। यो कुरा सुनेर माओवादीहरू पनि ढुकढुक थिए। किन भन्नाले कतिपय माओवादी नेताहरूसँग पछिल्ला समयमा मेरो भेटघाट हुन थालेपछि उनीहरू पनि अलमलमा थिए कि उनीहरूलाई पनि आकलनै गर्न नसक्ने स्थितिमा थियो। अरू त अरू नै किन त भन्नाले पहिला त उनीहरूलाई सारा जोस थियो, जाँगर थियो, तर विशेषज्ञहरूको लेख पढेपछि उनीहरूलाई पनि गाह्रो गाह्रो हुँदै थियो। किन भन्नाले थोमस एल्वा एडिसन जस्तो बहिरो छैनन् हाम्रा नेताहरू, भइदिएको भए भाग्य हुन्थ्यो, नभएको कारणले गर्दा ढुकचुक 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 हुन्थ्यो। हुन्छ भयो। मैले माओवादी नेताहरूसँग कुरा गर्दाखेरि कस्तो होला भन्ने कुरामा खोइ अब हजुरहरूले नै भन्नुहोस् न, हजुरहरू बाहिर हुनुहुन्छ भन्थे। Can you imagine? उनीहरू स्योर भएन। उनीहरू स्योर नभएको कारण चाहिँ के त भन्नाले विशेषज्ञहरूले भरमाइदिए उनीहरूलाई, विशेषज्ञहरूले भ्रममा पारिदिए। किन भन्नाले आकलन गर्दै विशेषज्ञहरूले लेख लेख्दै ए कारणमा माओवादी आउँदैन भन्ने, अनि सुरुमा त आउँछु भनेर आएको विद्वानहरूको कुरा सुन्यो भने नआउने हो कि, तर यहाँ विद्वान छैनन् यो देशमा भन्ने कुरा नेपाली जनताले साबित गरिदिए 21औं शताब्दीमा। त्यसकारण जनयुद्ध जब लडिँदै थियो त्यो जनयुद्धको जो उत्कर्ष यो चुनावमा नेपाली जनताले देखाइदियो भनेर बुझ्नुपर्छ। किन भन्नाले यो जनयुद्धले नेपालका सम्पूर्ण तबका र तहका यो राष्ट्रका जनतालाई हाँकेर बसेका सबै मान्छे अब खिया खाइसकेको अवस्थामा भएको कारणले गर्दा उनीहरू चाहिँ सबै नेताहरू मात्र होइन, सबै चाहिँ रिटायर हुने टाइम आइसक्यो। अब कल्पना गर्नुहोस्, चुनावको माध्यमबाट यो देशका आफूलाई चाहिँ साह्रै ठुलो भनाउँदा नेताहरूलाई त जनताले जवाब दिइसके, तर यहाँका विद्वान भनाउँदाहरूलाई विदा गर्ने अब समय बाँकी छ। जसरी नेताहरूलाई विदा गरियो, अबको पहल भनेर यहाँ कोही माओवादी मित्रहरू हुनुहुन्छ भने यसलाई चाहिँ ठाउँमा पुर्याउन आग्रह पनि गर्छु म कि तपाईहरूको जनयुद्धको उत्कर्ष भनेको यो देशलाई हाँकेर यो देशलाई संसारकै सबभन्दा दरिद्र देश बनाउनुमा यहाँका विद्वानहरू पनि असफल भए। त्यसकारण यिनीहरूको पनि बहिष्कार गर्नुपर्छ, अन्यथा फेरि यी खिया खाएका मान्छेहरूले तपाईसँग सङ्गत गर्दा इस्पातलाई पनि खिया खुवाएरै छोडिदिन्छ। त्यसकारण अबको क्रान्ति भनेको आधा काम भइसक्यो, अब दोस्रो काम भनेको मनको क्रान्ति गर्ने काम हो। यो कुरा चाहिँ बुझ्ने। कमरेड प्रचण्डले जुन बेला यो कुरा भन्दै थिए कि हामी राष्ट्रपति भएर यो राष्ट्रको इतिहासलाई बदलिदिन्छौँ, यो राष्ट्रलाई 235, 36, 37 वर्षको इतिहासको काल कोठरीबाट झिक्छौँ भनिरहँदा यहाँका मान्छेहरू कसैलाई पनि विश्वास भएनन्, खास गरी विद्वानहरूलाई। यो कुरा मैले भनिसकेँ र त्यो सन्दर्भमा उनीहरूलाई मानसिक रूपमा ढुक्कै थियो, त्यो पनि भनिसकेँ। त्यसकारण उनीहरूले हामी राष्ट्रपति बन्छौँ भनेर पहिल्यै घोषणा गरेरै आएको हो, उनीहरू क्लियर थिए, त्यो पनि मैले भनिसकेँ। अब यो कुरालाई फेरि पुनरावृत्ति गर्न चाहन्छु कि माओवादीका नेताहरूमा त्यो विशेषज्ञहरूको कुरा सुन्दाखेरि उनीहरू ढुकचुकमा परेको कुरा मैले बताएँ। यो कुरा मैले पुनरावृत्ति किन गर्दैछु भने त्यही बेला 26 गतेको दिन कमरेड प्रचण्डजी मनोक्रान्ति म्याट्रिक्स गोदावरीमा पाल्नु भएको थियो र त्यो कार्यक्रममा हामीले प्रचण्डजीलाई पहिलो पटक महामहिम शब्दबाट सम्बोधन गरेर भविष्यको राष्ट्र प्रमुख तपाईँ नै हुनुहुन्छ, दुनियाँले जे भने पनि मैले देखिसकेँ भनेर त्यही भिसिडीमा कैद गरेका थियौँ, जुन भिसिडी हामीसँग अझै पनि छ। र हामीले यतिसम्म भनेका थियौँ कि जसरी लङ्काबाट जब विभीषण भागेर रामको शरणमा आए, त्यो बेला रामले विभीषणलाई पहिलो शब्दबाट सम्बोधन गरेका थिए, लङ्केश हजुरलाई स्वागत छ। यसो भन्दा विभीषण झस्के, उनले भने महाराज म लङ्केश होइन, लङ्केश भनेको त लङ्काको राजा, लङ्काको ईश, म लङ्काको राजा होइन, म त विभीषण हुँ, उनका भाइ। राम मुसुक्क हाँसेर भन्नुभयो कि तिमीले वर्तमानमा हेरेर भनिरहेका छौ कि तिमी राजा होइनौ, म तिम्रो भविष्य देख्दैछु, त्यसकारण भविष्यको लङ्काको राजा तिमी नै हौ। यही कुरा पनि हामीले प्रचण्डजीलाई सुनाएकै थियौँ कि भविष्यमा जसरी रामले विभीषणलाई राजा देखे, मैले हजुरलाई यो राष्ट्रको राष्ट्रपति या राष्ट्राध्यक्षको रूपमा देखिसकेको छु, त्यसकारण दुनियाँले चाहे जे भनुन् राष्ट्रपति हजुर नै हुनुहुन्छ भन्ने सङ्केत हामीले भिसिडीमा खिच्न भ्याएका छौँ। र त्यो कुरा अहिले सारा नेपालीले बुझ्ने अब दिन आएको छ कि हामीले देखेको त्यो दूरदर्शिताको कारणले गर्दा कतिपय मान्छेहरू हामीसँग जोडिएका, मनोक्रान्तिसँग जोडिएका साधकहरूलाई पनि अलमलमा परेको थियो कि कतिले हामीलाई त्यही बेला के भनेका थिए भने कि हजुरले प्रचण्डजीलाई महामहिम शब्दबाट सम्बोधन गर्नुभयो जो राष्ट्राध्यक्षलाई मात्रै गरिन्छ, यो हतारो भयो कि किन भन्नाले हारी पनि हाल्यो भने हजुरको एउटा दर्शनसँग जोडिएको मान्छे, आध्यात्मसँग जोडिएको मान्छे, मनोक्रान्तिसँग जोडिएको मान्छेले भनेको कुरा भएन भने त मनोक्रान्ति योद्धाहरूलाई नै गाह्रो हुन्छ, त्यसकारण यो अलि हतारो भयो कि भन्ने कुरा पनि ल्याएका थिए। त्यो बेला मैले मुसु मुसु हाँसेर भनेको थिएँ, जसरी रामचन्द्रजी हाँस्दै हुनुहुन्थ्यो त्यो बेला पनि, कि यार तिमी वर्तमानमा देख्दैछौ, हेर्दैछौ, म भविष्यमा देख्दैछु। र त्यही कुरा आज साबित भएको छ। त्यसकारण हामीसँग प्रचण्डजी आउनुभएको बेलाको भिसिडी, म मनोक्रान्ति प्रेमीहरूलाई यो भिसिडीलाई हजुरहरूले उपहार दिने भिसिडीको रूपमा लग्नुहोस्, किन भन्नाले हामीले देखेको कुरा यो राष्ट्रका सम्पूर्ण विद्वानहरूले देख्न अगाडि त्यो कुरा देखिसकेका छौँ। त्यसकारण यो राष्ट्र अब बदलिँदैछ। एउटा जनयुद्ध उत्तुङ्गमा छ, उत्कर्षमा छ, शिखरमा छ।
र मनोयुद्ध त्यसकै साथसाथ लडिरहेको युद्ध छ। अब पालो मनोक्रान्ति, अबको युद्ध भनेको मनोयुद्ध हो। किन भन्नाले जब देशमा या राज्यमा क्रान्ति आउँछ त्यसपछि मान्छेको समस्या राजनीतिक हुँदैन, मान्छेको समस्या मानसिक हुन्छ। किनभने मान्छेभित्रका लोभ, मान्छेभित्रका डर, मान्छेभित्रका कमजोरी, मान्छेभित्रका समस्या, यो सबैलाई सम्बोधन राजनीतिक क्रान्तिले गर्न सक्दैन। राजनीतिक क्रान्ति भनेको भाँडो मात्रै हो, राजनीतिक क्रान्ति भनेको बन्दुक मात्रै हो, त्यसमा गोली हुँदैन। राजनीतिक क्रान्ति बन्दुक हो भने मनोक्रान्ति त्यसको गोली हो। जब बन्दुक र गोली मिलिन्छ अनि मात्रै इतिहास बदलिन्छ, अनि मात्रै घटना, नौलो घटना सुरु हुन्छ। त्यसकारण हामीले सम्बोधन गरेका थियौँ जुन अहिले आएर यो समयमा आएर साबित भएको छ। त्यसैले म नेपाली जनताहरूलाई भारत र चीनको उन्नतिलाई साक्षी राखेर भन्दैछु, पालो अब ढिलै भए पनि हाम्रो पनि हो, पालो नेपालको पनि हो। प्रचण्डजीले घोषणा गरिसक्नु भएको छ हाम्रो सूत्र 10 20 40 हो भनेर। उहाँले 40 वर्षको भिजन राखेर यो राष्ट्रलाई उठाउने जुन भिजन ल्याउनु भयो, त्यो डेफिनेटली नै मनोक्रान्तिले देखेकै भिजन हो प्रकारान्तरमा। किनकि प्रचण्डजीले 40 वर्षमा यो राष्ट्रलाई शिखरमा पुर्याउने, विकासको शिखरमा पुर्याउने कुरा भनेका छन्। हामीले पनि 40 वर्षको टार्गेट राखेका छौँ, तर 40 वर्षमा नेपाललाई शिखरमा होइन, अमेरिकामा मनोक्रान्ति घटेका राष्ट्रपति बन्नेछन् 40 वर्षमा। किनकि मनोक्रान्ति भनेको कुनै वर्ग, देश, जातिमा सीमित हुँदैन। मनोक्रान्ति भनेको मानव जातिको क्रान्ति हो र यो सारा संसारलाई बदल्नको लागि अमेरिकाको सिंहासनमा बस्ने राष्ट्रपति बदल्नुपर्छ, राष्ट्रपतिको मानसिकता बदल्नुपर्छ। उनको मानसिकतामा क्रान्ति नआएसम्म यो सारा धरतीका मान्छेहरू पीडित हुन्छन्। त्यसैले हामीले जुन गीत गाएका छौँ विश्वगीत अहिले, कि त्यसमा हाम्रो चाहना यही छ कि हरेक मानव अब यहाँ एक एक मानव अवतार बनोस्, यस धरतीभरिको अब एउटै सरकार बनोस्। हामी विश्व सरकार भएको देख्न चाहन्छौँ। प्रचण्डजीले भिजन नेपाललाई शिखरमा पुर्याउने राख्नुभयो, त्यो उहाँको मामला हो, त्यो उहाँले देखेको क्रान्तिको खाका हो भने हामीले देखेको क्रान्तिको खाका अलिकति पृथक छ, अलिकति भिन्न छ। त्यो क्रान्तिको खाका भनेको सारा संसार नै नेपाल मात्रै शिखरमा हुँदैन, अब त मानव जाति शिखरमा जाने बेला आएको छ। किनकि आर्थिक क्रान्ति धेरै देशमा सुरु भइसकेको छ, अब त मानसिक क्रान्तिकै आवश्यकता छ, चाहे भारत हुन् या चीन हुन् या विश्वका सम्पूर्ण मानव जातिको समुदाय हुन्। त्यसैले ढिलै भए पनि 21औं शताब्दीमा आएर जुन दुईवटा क्रान्ति यो राष्ट्रमा लडियो क्रान्तिको लागि, एउटा जनक्रान्ति र अर्को मनोक्रान्ति, यो दुईवटा क्रान्ति अहिले एक किसिमबाट धेरै नजदिक आइसकेको छ। त्यसैले मलाई पक्का विश्वास छ कि मनोक्रान्तिले देखेको त्यो विश्व सरकार, मनोक्रान्तिले देखेको त्यो मानव जातिको मात्रको उत्थानको दिन पनि अब धेरै टाढा छैन। र यही सन्दर्भमा आजको प्रवचनलाई पनि त्यही सन्देशको रूपमा मैले जोड्दैछु, किनकि हामी धेरै पछाडि परेका छौँ। चीन उठे, भारत उठे, पालो त अब हाम्रै रहे। एउटा सुफी सन्तको त्यो भनाइ यहाँ बडो सार्थक छ, आइए हात उठाए हम भी। पहिला पानी उठाउँ, गिर्दा लगाएपछि के उठाए हम भी, हम जिन्हें रस्मो दुआ याद नहीं, हम जिन्हें रस्मो दुआ याद नहीं, हम जिन्हें सोच ए मोहब्बत के सिवा कोई बुत कोई खुदा याद नहीं, आइए हात उठाए हम। आउनुहोस्, पालो हाम्रै हो हात उठाउने। हामीलाई रीतिरिवाज थाहा छैन, हामीलाई त मात्र जल्दो बल्दो मानवताप्रतिको प्यार मात्रै थाहा छ। बस यही अपराध मैं हर बार करता हूँ, आदमी हूँ आदमी से प्यार करता। किनकि हाम्रो भिजन विश्व सरकारको भिजन हो, हाम्रो भिजन मानव मात्रको उत्थानको भिजन हो। प्रकारान्तरमा कम्युनिजमको आदर्श पनि त्यही हो, वर्गरहित समाज भनेको त्यही हो।
जहाँ मान्छेलाई चाहेको सबै कुरा त्यहाँ पाइसकेको हुन्छ, त्यहाँ वर्गको आवश्यकता हुँदैन भन्ने मार्क्सले देखेको अन्तिम सपना पनि त्यही हो र हामीले बोकेको अन्तिम सपना प्रकारान्तरमा त्यही हो साम्यवाद। तर यो राजनीतिक साम्यवादको कुरा मैले गरिरहेको छुइनँ, मैले चेतनाको साम्यवादको कुरा गर्दैछु। जब मान्छेको चेतना पराकाष्ठामा पुग्छ, साम्यवाद भनेको स्वतः घट्ने घटना हो, त्यो कसैले ल्याइरहनु पर्ने, क्रान्ति गरेर आउने कुरा होइन। त्यसैले हामीले देखेको यो कुरा अब हाम्रै पालो भएकोले पुनः एकपल्ट यो हाम्रा आजको प्रवचनका महानायक, महाचरित्र, आजका हाम्रा चरित्र प्रधान व्यक्तित्व, जसलाई हामीले बारम्बार प्रातः स्मरणीय रूपमा सम्झनुपर्छ, थोमस एल्भा एडिसन भनेर, किनकि उनले सिद्ध गरेका छन् असम्भव केही पनि हुँदैन, तिमी मात्र असफलताको लागि खर खजाना जोड, तिमी असफलता किन्न राजी हौ, म सफलता दिनको लागि राजी छु, त्यसकारण असम्भव केही पनि छैन, मात्र असफलता झेल्ने आँट गर, दुनियाँभरको असम्भव सम्भव बन्छ। र यही महामन्त्रलाई, यही विज्ञानलाई हामीले अगाडि सारेर, यो भावनालाई नै अगाडि सारेर यसपालिबाट हामीले साइको 9 को दोस्रो क्लास सुरु गर्न लागेका छौँ, कि जसमा साइको 9 मा यहाँ आगोमा हिँड्ने, सिसाका टुक्रामा हिँड्ने, ओजन बढाउने घटाउने आदि इत्यादि जसलाई सिद्धि भनिन्छ, ती सम्पूर्ण कुरा अहिलेसम्म हामीले गोदावरी मनोक्रान्ति म्याट्रिक्समा हाम्रा साधक माझ, हाम्रा साधकहरू हामी सबै मिलेर जुन प्रयास गर्दै रह्यौँ, जुन प्रदर्शन गर्दै रह्यौँ, त्यसलाई अब हामीले जनताको माझमा लग्न खोज्दैछौँ कि ताकि जनतामा यो विश्वास होस्, यो कुनै जोगीहरू र योगीहरूले मात्रै काम गर्ने काम होइन, यो हामी सर्वसाधारणले पनि गर्न सकिन्छ, मात्र त्यसको विज्ञान बुझ्नुपर्छ। त्यसकारण यसपालिबाट हामीले साइको 9 को दोस्रो चरण पनि घोषणा गरिसकेका छौँ। र यो आगोमा हिँडेर तपाईँले के गर्ने, ठुलो कुरा त भएन, सिसामा हिँडेर के गर्ने? अस्ति मात्रै ठम्पिनमा हिँड्ने काम भयो, हाम्रो माताजीबाट सुरु भयो, ठम्पिन ठडिरहेको हुन्छ, त्यसमा नाच्ने काम भयो। यो भनेको ठुलो कुरा त किन पनि भएन त भन्नाले अब ठम्पिनमा हिँडियो भयो, अब के भयो त भन्ने कुरा होला। तर त्यसपछि के हुन्छ? यो त निम्तो कार्ड पो हो, यो भोज होइन, याद राख्नु, यो निम्तो कार्ड हो। निम्तो भोज भनेर निम्तो कार्ड नै कसैले चपाउन थाल्यो भने त्यसमा स्वाद आउँदैन, त्यो त पक्कै कुरा हो। त्यसकारण त्यसपछि के हुन्छ भन्ने कुरा, निम्तो कार्ड पाइसकेपछि आउनु पर्यो नि, भोज खानु पर्यो नि, के हुन्छ थाहा हुन्छ। अनि बिहे नै गरेको भए अझै बेसी थाहा हुन्थ्यो है। त्यसकारण थाहा हुन त धेरै दिन बाँकी छ। यसलाई म फेरि एकजना साक्षी भगाउन बोलाउँदैछु, फेरि त्यो पनि भूतै हो। भनेको मतलब भूत भनेको गइसकेको, भविष्य भनेको आउने कुरा, भूतमा नै गइसकेको। त्यो के हो त भन्नाले राइट ब्रदर्स, जसले साइकल बिगारी बिगारी एरोप्लेनको आविष्कार गरे। हामी साइकल सम्हाल्दा सम्हाल्दा कतिपल्ट लडिन्छौँ नि, उनीहरूले साइकल सम्हालेनन्, बिगार्न थाले। Can you imagine? Cycle सम्हाल्नेहरू अहिले पनि साइकलमै छन्, साइकल बिगार्नेहरूले प्लेन बनाइदिए। त्यसकारण शिवको अर्थ त हो संहार, त्यसपछि खुल्ने मुक्तिको द्वार। हेर्नुहोस् त, शिव भनेकै त्यही हो। यदि तिमी कल्याण चाहन्छौ भने विनाशको लागि राजी हो भन्नुको अर्थ त्यही हो। अब बुझौँ यो कुरालाई, जो विनाश गर्न तयार छैन ऊ निर्माण गर्नको लागि हकदार पनि छैन, योग्य पनि हुँदैन। अतः हामीले बुझ्नुपर्ने यहाँ कुरो के त भन्नाले राइट ब्रदर्सले जब प्लेन बनाए, जिन्दगीभरको परिश्रम, can you imagine it? उनले प्लेन चाहिँ एउटा सानो तुच्छ देखिने प्लेन बनाउनलाई 9 वर्ष लगाए। कति वर्ष रे? 9 वर्ष। टाइम पनि याद राख्नुहोस्, it took all 9 years. 9-9 वर्ष उनीहरू असफलता भोग्दै रहे। 9-9 वर्ष सफल भएको भए त एकै वर्षमा बनाइथिए नि, एकै महिनामा बनाउँथे, एकै दिनमा। तर 9 वर्षसम्म असफलता झेल्ने आँट गरे। Can you imagine? 9-9 वर्ष धैर्य लिएर बसे। हेर्नुहोस् त, असफलतामाथि असफलता झेल्दै गए। 9 वर्षमा उनीहरूले साँच्चै प्लेन चाहिँ उडाइदियो। तर त्यो प्लेन कति उड्यो त भन्नाले मात्र 12 सेकेन्ड उडेको थियो। It was all 12 second. Can you imagine? 12 second भने के?
विक आउन साथ खोइ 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 भनेर त्यहाँ उड्नु पाउँदैन, बसिहाल्छ। 12 सेकेन्डमा ए खोइ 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 कहाँ छ कहाँ छ या भनेर। र त्यो छोड। यही सन्दर्भमा एउटा जोक याद आइहाल्यो। एउटा लोहार थियो, भगभगे, एक लोहार था, अब भगभगे था, हकलाता था, और पिताजी भी हकलाने वाला था, बेटा भी। पिताजी बोले, बेटा। जी हाँ पिताजी। हथौडा मारो। उनले के गरेको रहेछ भन्नाले आरनमा फलाम तताएर झिकेको, अब हथौडा त मार्नु पर्यो, तातो निकालिसक्यो, बेटा हथौडा मारो भन्ने रे, अनि हथौडा कहाँ भन्छन्, अनि बाउचाले के भन्छ, ठन्डा हो गया भनेर फेरि भित्र भन्छ। मौका भनेको यही हो, हेर्नुहोस्, हानिहालेको भए हुन्थ्यो, अब कहाँ भनेर ठन्डा हो, समय गइसक्यो, अब हानेर भयो। अतः बन्धु, उनले 12 सेकेन्ड मात्रै उडेका थिए। 12 सेकेन्ड भनेको यात्री लैजान सक्दैन। अहिले प्लेन 24औं घन्टा आकाशमा उड्छ। त्यो 24औं घन्टा आज उडिरहेको प्लेनको मूल आधार नै के थियो त भन्नाले 12 सेकेन्डको उडान थियो। त्यस्तै तपाईँको सम्पूर्ण सिङ्गो जिन्दगी बनाउने आधार पनि यस्तै हो। जस्तै आगोमा हिँड्नु, कम्पेनमा हिँड्नु, अब माइन्ड टेक्नोलोजीबाट तपाईँले वजनलाई तुरन्तै बढाउनु, तुरन्तै घटाउनु, अनिमान, जुनलाई अनिमा, लघिमा, गरिमा भनेर सिद्धिहरू, अष्टसिद्धिका कुराहरू छन्। यो जम्मै कुरो भने के त भन्दा तपाईँले प्रेरणा लिने कुरा हो। ओहो भनेपछि फेरि वेट घटाएर बस्नु पर्दैन, वेट त नखा पनि बढ्छ, ठुलो कुरा भएन, धेरै खायो भने वेट बढ्छ, तर माइन्डबाट घट्छ, माइन्डबाट बढ्छ, त्यो पो ठुलो कुरा हो। अब वेट घटाउने बढाउनुको लागि माइन्ड किन प्रयोग गर्नु पर्यो? होइन, यो राष्ट्रको 5000 वर्षको इतिहास बदल्नको लागि म खोपडी प्रयोग गर्छु, यो पो ठुलो कुरा हो। यो सङ्कल्प आओस् कि चीन र भारत अहिले दुईवटा शक्ति राष्ट्रको रूपमा उदय भए, अब म यो राष्ट्रलाई पनि उदयमान राष्ट्रको रूपमा चीन र भारत जस्तै अगाडि बढाउनको लागि र अन्ततः गएर विश्व मानव जातिको लागि उठाउँछु भन्ने सङ्कल्प गर्नुहोस्। बस त्यही मूल कुरा त्यो हो। त्यसकारण हामीले हेनरी फोर्डको कुरा पनि सारी अगाडि कि वैज्ञानिकहरूले भनेको कुरा पनि नमान्नु। Can you imagine it? यो घोषणा पुनः खोपडीमा कोर्नु कि कुनै विद्वानको कुरा पनि नसुन्नु। Can you imagine? किनभने सुन्यो भने उनले अगाडि बढ्नै दिनुहुन्न, सुन्यो भने खत्तम। अहिले विद्वानको कुरा सुनि सुनि यो देश यस्तो सङ्कुचित भयो। अहिले यो देशका तथाकथित विद्वान र ज्ञानीहरूको कुराले यो देशका जनता उठ्न नसके। त्यसकारण हामीले यो कुरा बुझ्नुपर्छ कि म यसरी लाग्छु, कसैको कुरा सुन्दैन, चाहे त्यो विशेषज्ञ नै किन नहोस्। Can you imagine? Can you do that? यदि तपाईँले त्यो भन्न सक्नु भएन, गर्नु सक्नु भएन, यो सन्देश बुझ्न सक्नु भएन भने यसबाट घाटा कसैलाई पर्ने होइन, यो तपाईँको व्यक्तिगत घाटा हो। किन भन्नाले राष्ट्र त उठ्ने क्रममा गइसक्यो, किनभने मानव जातिले त कोल्टो फेर्ने क्रममा गइसक्यो। किन? किनकि यो राष्ट्रमा जनयुद्धको शिखर, मनोयुद्धको शिखर अगाडि सँगसँगै गएको छ।
और कितना आनंद आ रहा है सबको देख करके, सबके सामने एक एनर्जी जो लाफ्टर है, हंसी है, उन्माद है, गुरुजी का भी जो उत्साह आप लोगों ने सब पाया, ये कितना उत्साहित करता है हमें भी। तो अब मेरा तो यही कहना है, मेरो भनाइ त त्यही हो कि मतलब हाम्रो सद्गुरुको जो मानसिकता छ, मानसिकताको विषय, त्यही मानसिकताको सबै कुरा छ, यो मनको ही कुरा छ। लेकिन मन पनि भी यो चेतनाबाट कसरी जोड्ने, और फेरि त्यही पनि विषय यो मन मात्रै हामीहरूसँग छैन मात्रै, यो त सारै जगतको प्राणीसँग छ है। और यो सारै जगतको प्राणीको लागि एउटा आनन्दको विषय बनाउने कसरो हाम्रो सद्गुरुजीलाई एउटा कल्पना गर्ने भयो, एउटा सपना हेर्ने भयो है। त्यही सपनालाई बाबा पशुपतिनाथलाई म प्रार्थना गर्छु, सद्गुरुलाई यो वाणी सत्यमेव जयते, सत्यमेव जयते। यो सबै कुरा मलाई धेरै मन लाग्यो, किनकि सद्गुरुको एउटा आफ्नै मतलब एउटा त्यो पनि विचार गर्नु उहाँलाई धेरै मलाई सधैँ भन्छु कि हाम्रो डाक्टर विकासानन्दजीलाई एउटा उमेर पनि छैन, उहाँलाई केही जस्तो लाग्छ कि एउटा ईश्वरीय केही उहाँको भित्र पनि भी एउटा ऊर्जा छ, त्यो ऊर्जालाई हामी सबैलाई जलाउँछ पनि भी, जगाउँछ पनि भी। So I feel now म धेरै कुरा के भन्ने, हामीहरूलाई सद्गुरुबाट उहाँको वाणीको, उहाँको साधुवादको प्रसाद पायो, त्यसको लागि हामीहरूलाई अभ्यासशील बन्ने पर्यो। म पनि भी एउटा मनोक्रान्तिको विद्यार्थी हो, तपाईँ जस्तै त्यस्तै विचारमा राख्नुहोस्। किन गुरुजीलाई त ठ्याक्कै राम्रो कुरा भन्ने भयो, यो यिनीहरूलाई सलाहकारहरूलाई काम लाग्दैन। इसलिए प्लीज हमको वो पोस्ट आप लोग मत दीजिए। जहाँ तक हाम्रो अहिलेको राजनीतिको स्थिति छ देशको, त्यो एउटा विश्वको मतलब एक्जाम्पलै भयो हाम्रो प्रचण्डजीलाई। अब जहिले म यो साइन पढ्छु, म एउटा लेम्यान जस्तो विचार गर्छु, पुस्तकको मात्रै व्यापारी प्रकाशक हुने होइन, मात्रै मानव हुनेको नाते म कहिले कहिले विचार गर्छु, कितना सुंदर लगता है लाल सलाम। अब मैं उसको ऐसा समझा था, ये लाल सलाम क्या है, कौन सी बला है, कौन सा ऐसा सलाम है, इसकी क्या खास बात है। तो मुझे ऐसा लगता था कि ये बहुत सुंदर बात है और इतनी सुंदर मुझे लगी कि शायद सारे पूरे विश्व के प्राणी जो है ना, सभी में लाल लाल है, तो सभी के लाल को लाल का सलाम है और लाल लाल सलाम है। इसलिए वो प्यार का सलाम है? और उस प्यार के लिए एक छोटी सी बात थी साहिर लुधियानवी की, वो कहता था कि अरे he was actually lover to one of the writer and then the very beautiful thing he wrote कि प्यार को प्यार ही रहने दो, इसे कोई नाम न दो। प्रणाम मेरा सभी को।